Hello everyone, welcome back to my new video. आज चाहिँ म अब दशैंको माहौल लागिरहेछ, गाउँतिर छु। एकदमै अब दशैंमा चाहिँ अहिले झामडी झामडी एकदमै अलिक छिटो भएर पनि होला, यतै एकदमै झामडी छ चारैतिर। अब ट्याक्क ती घरहरू पनि अलिअलि अलिअलि मात्रै देखेछ, आफ्नो घर वरपर सबै झामडीहरू, त्यो बारीमा लगाएको बालीनालीहरू अझै पनि राम्रोसँग पाकिसकेका छैन। र अहिलेको दशैं पनि अलिकति छिटो भएको कारणले अहिले झामडीहरू टन्नै छ। अहिले चाहिँ म गाउँतिर सर र दशैंको दिन पनि यस्तो पानी परेर एकदमै के भन्ने अलिकति नरमाइलो भइरहेछ। अब गाउँमा साथीभाइहरू पनि छैन खासै अहिले, अब सबैजना आफ्नो करियर पनि हेर्नु पर्यो, अब फ्युचर पनि बनाउनु पर्यो। म चाहिँ अहिले गाउँमा यसो हेरिरहेको छु होइन। अब मेरो साथीहरू त कोही पनि छैन अहिले, अब एक दुईजना हो, तिनीहरू पनि आफ्नो अब सबैको आफ्नै आफ्नै घरमा अब परिस्थिति त्यस्तै छ होइन। गाउँ भनेपछि अब त्यही हो। यहाँ चाहिँ अब बन्दैछ टक्क हाम्रो अर्ग्यानिक खानेकुराहरू, कालो कराईमा कालो सुकुटी, ट्याक्क बफ सुकुटी, अनि यो कसौडीमा भात होइन। टक्क अब यतातिर छ हाम्रो सुन्तलाको बोट। एउटा बोटमा यति धेरै फलेछ कि कम्तीमा पनि यहाँ यो सबै टिप्ने हो भने कति किलो जति होला लगभग, यसो गेस गर्नु है त। एउटा हाँगा खाली छैन, सबैमा फलेको छ। अब यता गाउँको घरहरू यता यता अलिअलि देखिएछ, यो झामडी धेरै भएर। हाम्रो यो कागती पनि यहीँ छ। सब गाउँमा भनेको सबै अर्ग्यानिकै ल, टमाटर बजारमा किनेर खानुपर्छ। हाम्रो यस्तो भुइँ भुइँमा टमाटर यी फालिदिएको, लोकल बाख्रा गाउँको एकदम प्योर लोकल। के छ हेलो भनिदेऊ, हेलो भन, हेलो। दुइटै पाठा हो। बोका हेर्ने गाइज, बोका हेरिदिउँ है त। ल ल ल लड्ने हो। मलाई चाहिँ एकदमै फेभरेट लाग्छ कि बाख्रा मनपर्छ है मलाई चाहिँ एकदमै। हेलो भन्दै, हेलो भन, हेलो भन। ल जा, तेरो आमा करायो, मैले लिएर गइदिनु थालेँ होइन। यस खुर्सानीहरू ए लोकल लोकल चिज हो गाउँमा त, एकदमै अर्ग्यानिक चिजहरू। हामी चाहिँ लगभग यस्तै अर्ग्यानिक अर्ग्यानिक चिजहरू खाएर हुर्क्या। अब आजभोलिको फुच्चा फुच्चीहरूलाई त के हो जस्तो लाग्छ नि। ढेँडे खुर्सानी, डल्ले खुर्सानी त मेरो घरको आँगनमै छ ल। यसलाई बुटवलतिर हुने हो भने 50 रुपियाँको 5वटा पिस पनि पाइँदैन। अब यहाँ चाहिँ अब हुँदैछ हाम्रो सबै व्यवस्था मिल्दैछ। यता आज दशैंको दिन टिका सिका मुछेर रेडी हुँदैछ। यता मेरो श्रीमतीले लगाउँदैछ नि। यहाँ पनि फेरि पाक्दैछ, कुकरमा पाकेको छ हाम्रो बङ्गुरीको मासु, खतरा तरिकाले पाक्दैछ। ओहो ल ठिक छ, मासुको त पुरै नगरौँ न। यहाँ पनि फेरि भित्र त यहाँ खुट्टा सुट्टा यता सब छ, अझै उता झन् कति छ कति छ। अहिले दशैंको बेलामा मासु मासुले मान्छे भरिपूर्ण छ। त्यही अब चाहिँ घरमै बस्ने, आफ्नो फ्यामिलीहरूसँग रमाइलो गर्ने। अब यही हो। यो भनेको अब हाम्रो पहिला पहिला बच्चा बेला त एकदमै रमाइलो लाग्थ्यो। आज दशैंको दिन पनि दशैं जस्तो फिल त छैन, त्यही पनि ठिकै छ, रमाइलो गरौँ। अब त्यही हो। उहाँ चाहिँ अब पाक्दैछ। यो चाहिँ हाम्रो कुँडो पकाउने चुलोमा ऊ पाकिरहेछ, के भन्छ अरे, सुकुटी। यता चाहिँ हाम्रो श्रीमतीजीले बनाउँदै हुनुहुन्छ जमरा। अब साथीहरू टिका लगाउनु पर्छ, खानु पनि पर्छ है त। अनि के छ त अनि दशैं आएको कस्तो फिल भइरहेछ तिमीलाई भन न?
दशैं त त्यो सानोमा हो रमाइलो।
सानोमा रमाइलो हुने, अहिले ठुलो भएर रमाइलो भएको छैन?
डन्डा मम्मी घर लाउनु मिल्दैन।
मिल्दैन।
के रमाइलो गर्नु?
अनि विशेष के भन्न चाहन्छौ त नि अब तिमीले दशैंको माहौलमा?
दशैंको विषयमा के भन्ने, राम्ररी सबैले खानु होला, दशैं राम्ररी मनाउनु होला।
धेरै नखानु होला, ग्यास्ट्रिक हुन्छ, शरीरलाई बिसन्चो हुन्छ। हजुर।
कन्टिन्यू।
मासु खाँदा अलि राम्ररी खानु होला, बेसरी पकाएर खानु होला, नै भने फेरि हस्पिटल जानुपर्छ। त्यही हो, त्यही हो सबै बिस्तारै के
त्यही हो। अब त्यही हो साथीहरू, अब गाउँतिर यस्तै हुन्छ, अब गाउँको परिवेशै यस्तै छ। अब त्यही हो, सरल लाएर अब लोकल पारामा म रमाइलो छ गाउँको माहौल, रमाइलो लाग्छ होइन। गाउँ नजाँदा कति बेला गाउँ जाउँला जस्तो हुन्छ। अब गाउँ आइसकेपछि चाहिँ त्यति सोचे एक्सपेक्ट गरे जति रमाइलो चाहिँ रहेनछ। त्यही अब साथीभाइ नभइसकेपछि जुनै ठाउँमा पनि अब हाम्रो गाउँमा फेरि कस्तो छ भने सबैजना पहिल्यैदेखि विदेश जाने चलन होइन। अब लगभगै सबै चाहिँ विदेशै छ, जानु पनि पर्छ। अब त्यही त हो होइन, सबैजना आफ्नो लाइफ पनि हेर्नु पर्यो, फ्युचर पनि अलिकति अब सेक्योर गर्नु पर्यो, त्यही हो। अब हामी चाहिँ अब खै के भयो के भयो, मलाई चाहिँ विदेश जाने माहौलै मिलेन होइन, गाउँमै बसिन्छ। अब
मासु अलि पकाएपछि यस्तै हो।
धेरै साथीहरू विदेश हुनुहुन्छ, उहाँहरूलाई पनि यहीँबाट धेरै धेरै मिठो सम्झना। अब सबैजना विदेश भइसकेपछि अब गाउँमा कहिले को हुन्छ कहिले को हुँदैन, अब त्यो भेटघाटै नहुने। अब भेटघाट भइहाल्यो भने पनि आजभोलि अब सबैजना आफ्नै परिस्थितिले अब डिप्रेस भइरहेको हुन्छ होइन, सबैजनालाई आफ्नै तनाव छ। त्यही हो, हाम्रो अब गाउँ चाहिँ यस्तै छ। अब अहिले चाहिँ बाहिर पनि एकदमै झाडी, अनि त्यसमाथि दसैँको दिन आज पानी परिदियो। पानी परिसकेपछि झन् त्यो माहौलै अब गाउँमा हिलो हिलो हुन्छ, अनि हिँड्न यताउता हिँड्न पनि अलिक झ्याउ नै हुने क्या। त्यही हो साथीहरू, ल यसो भिडियो हेर्दै गर्नु होला। अब के के आउँछ अब सबै सर अहिले अब एकैछिन टिका सिका लगाइसकेपछि खिच्नु पर्ला है त। फाइनल्ली अब नुहाइधुवाइ गरेर छ्याक्क रेडी भइसक्यो। अब गाउँको दसैँ त्यही त हो होइन। अब यहाँ भाइ पनि रेडी भइरहेछ। के छ बाबु भन्दै दुई चार शब्द तेरो।
ह्याप्पी दशैं गाइज।
गाइज ल जसो तसो अब दसैँ फाइनल्ली अब टिका लाउने टाइम पनि हुँदैछ। टिका लाउने सुरसारमा सबैजना जुटिरहेछन्। मेकअप सेकअप भइरहेछ उता। हाम्रो गाउँकै ह्यान्डसम केटा हो यो। यदि कोही हुनुहुन्छ भने अफर खुल्ला छ, सिङ्गल छ केटा है त। अब उतातिर पनि सबजना आफ्नो घरमा रेडी हुँदैछन् गाइजहरू होइन। हामी पनि अब रेडी भइसकेको छ। यहाँ चाहिँ हाम्रो अरिङ्गाललाई पनि दसैँ मनाउन छोडिदिएको क्या। यता अरिङ्गालले नि दिइरह, फेरि कहाँ छ यसको गोलो कहाँ छ पत्ता लगाउनु पऱ्यो है सुगे।
पालिस पनि लाउने
बुझिस्, यहाँ तिन चारवटाले खाइरह, यसले पनि हाम्रै लागि स्टोर गरिरहेछ इनर्जी। मासुहरू कौना लाँदो रहेछ ल, कौना रोजिरह ल है त। ओए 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 उचाल उचाल, ठुल्ठुलो दाना भएर यिनीहरू लानै सकेको छैन।
कति
यी रनमा ल ल उचाले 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 सकेन बसेको।
कसैले लाएन
हेर त
हाम्रो घर मैले हजुरबालाई हाम्रो
कति कोसिस गरेछन् तर यत्रो त सक्दैन बाबु, अलिक सानो लिएर सानो। यता नि छ। अँ ल त्यो ठिक छ, त्यो ठिक छ,
ओ भाइ आइज, टाइम हो गल बेटी।
सरगम
ठिक छ। अब मासु आइटमले गर्दा धेरै भइरह, अब भोक पनि लागिसक्यो।
मोबाइल लिएर आऊ।
अब ल छ्यापचुप खानु पर्यो।
के भयो?
अब फाइनल्ली अब सबैजना रेडी हुने अवस्थामा अब चाहिँ टिका लगाउँदैछौँ हामी। अब गाउँतिर यत्तिकै अब के कपडा लाउनु पर्यो होइन, कसैलाई देखाउनु छैन केही छैन। म फेरि घरमा लगाएपछि अन्त लाउन खासै हिँड्दैन। अब फाइनल्ली अब सबैजना तयार भइसकेका छन्। अब श्रीमतीजी पनि तयार हुनुभएको छ, अब आमा पनि उता तयार हुँदै हुनुहुन्छ। सबैजना रेडी भएर अब टिका लगाउने एकैछिनमा।
खै
अनि म चाहिँ यहाँ वेटिङ गरिरहेको छु, अब टिका लाउने टाइम ठिक छ। अब
कपाल त कति हो?
दसैँ अब घरै हुन्छ मेरो, प्राय घरमा टिका लगाए सक्यो, गइँदैन कतै पनि। अब दाजुभाइ पनि टाढा टाढा हुनुहुन्छ होइन, त्यही हो।
फाइनल्ली अब हामीले सबै टिका सिका लगाएर यहाँ फोटोसुट भइरहेछ। यता भाइ चाहिँ भोक लाग्यो भनेर एकदम ऊ भइरहेछ।
ल आऊ भात खान।
हामी पनि सबैजना टिका लगाइयो। अब आजको दशैं अब भयो, टिका सिका लगाइसके सक्यो। अब चाहिँ म यहाँ यो खाँदैछु। अब यसमा अझ एउटा आइटम है त। ल अब चाहिँ च्याप्प बङ्गुरको र सुकुटी, अरू आइटम चाहिँ बनेन अहिले फिलहाललाई, यसैमा चित्त बुझाउनु पर्यो। अब चाहिँ म हान्दैछु है त, एउटा बङ्गुरको हानिदिउँ है त।
केटालाई होइन र?
मिठो भयो।
के हो र?
एउटा ल्याउनु। अब सुकुटी है। यता केटाकेटीहरूलाई यहाँ आइरह, यसले 2.5 लिटरको ल्याएन छ क्या। ल सिरपाली
ल त त्यहाँ मासु हालिदिनु।
सर घुमा
पोचको भिडियो बनाइदिन्छु मैले। मान्छे छेउछेउ बसेर।
भेना ल्यायो
सानो भए त हुन्थ्यो नि।
यो सानो दिदी त जसले गरे नि हाँसेको हाँसेको गर्ने नि। लक्ष्मीले एउटा सल पनि राख्नु त्यहाँ छेउमा।
खै, भेना यता ल्याउनु त।
अँ यस्तो।
उतै उसले गलैँचाले ढाकेन।
ओहो
दिदी।
ल है
एकजनालाई त खाइयो। यो त दैलाजुटदेखि पनि दिदी दिदी झिक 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 बाँड।
देखि देखि पनि के दिदी र बहिनीहरू।
ल साथीहरू, हामी चाहिँ सर है हजुर
मेरो बाइकलाई 1 लाख पनि पर्दैन होला नि त है? मेरो बाइकलाई 1 लाख पनि दिँदैन होला।
पर्छ। ल हामी चाहिँ मजाले तास खेल्दैछौँ। दशैं तिहार दशैंको बेला अब चेलीबेटी भेनाजु हामी बुढाबुढी सर तास खेल्दैछौँ।
ल है म उकाइदिउँ।
मलाई के दाउ परेछ यहाँ हेरौँ है त एकचोटि, के दाउ रहेछ को कोलाई के के पऱ्यो।
फाल्दै तिमीलाई नि।
एका बासा खै भेना के हो,
हामी जित्यौँ।
रोक्नु एक कान्छाको।
भेनाको त्यहाँ देखाएन।
भेनाको भइसक्यो।
ल मेरो के पऱ्यो यहाँ हेरौँ है पहिला, मैले भिडियोमा हेर्छु।
गौ तिमी गौ।
गुलाम बढी परेछ। छ्या कसले खायो है यता, ए पन्जाजुटले खायो।
मैंने खाई।
ल उता फेरि
ल ल
ए
दुईजना के गरिरहेछन्।
राख है।
ए हेर बाइक गललाई।
खै राख।